जातीय भेदभाव मुक्त समाज, समाजवाद निर्माणको आधार शीर्षकमा आयोजित यस अन्तर्क्रिया प्रशिक्षणात्मक कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि विश्व भक्त दुलाल आहुतीज्यू र कार्यक्रममा उपस्थित हुनुभएका यस गाउँपालिकाका अध्यक्षज्यू, राजनीतिक दलका साथीहरू र दलित अगुवा नेता साथीहरू र सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका रिफ्लीकोटवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको बिचमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। र साथीहरू, आज अत्यन्त यो लामो भए पनि अत्यन्त यो कार्यक्रम हुनुपर्ने कार्यक्रम, समय सापेक्ष कार्यक्रम, जुन कार्यक्रमको अहिले आवश्यकता छ प्रत्येक ठाउँ ठाउँमा, अहिले पालिका स्तरमा भएको छ, पालिका स्तरबाट प्रशिक्षित हुँदै वडा तहसम्म पनि यो कार्यक्रम जानुपर्ने आवश्यकता मैले देखेको छु। आजको कार्यक्रममा म बसेर महसुस गरेको छु र आज यस्तो अवसरको दिनमा यो कार्यक्रमको पनि आयोजना भएको छ। यो अवसरले पनि अत्यन्त यसलाई चाहिँ एउटा ओझिलो, एउटा चाहिँ अवसर प्रदान गरेको छ कि गणतन्त्र दिवस, आज 17औं गणतन्त्र दिवस हामीले मनाउन गइरहेका छौँ। यो 17औं गणतन्त्र दिवस चिरसम्म राख्नको लागि हामीले जबसम्म यो वर्गीय विभेदहरू हाम्रो समाजमा छ त्यसको अन्त्य नगर्दासम्म जतिसुकै व्यवस्था परिवर्तन भए पनि त्यो व्यवस्थाको स्थायित्व रहन सक्दैन। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण छ, त्यो आधारमा पनि मैले महसुस गरेको छु। तर मेरो उहाँले राखेका कुराहरूमा केही फरक मतहरू पनि छन्, म त्यतातिर धेरै जान चाहँदैन, किनभने पुँजीको विकासले, पुँजीवादको विकास पुँजीको कारणले गर्दाखेरि जातीय विभेद हुन्छ भन्ने कुरा मैले मान्दिनँ। मेरो आफ्नो आइडियोलोजीले, मेरो विचारले मान्दैन। किनभने तपाईँले युरोप हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जहाँ पुँजीको विकास हुन्छ, कल कारखानामा सबै खाले मान्छेहरू त्यहाँ काम गर्छन्, रोजगारमा जोडिन्छन्, त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै खाले विभेदको गन्ध, विभेदको वातावरण हामीले बनेको पाउँदैनौँ। अहिले हामीले देखिरहेका छौँ हरेक ठाउँमा त्यो खाले इन्भाइरोमेन्ट। हामीले जबसम्म कामलाई प्रायोरिटी नदिने कारणले गर्दाखेरि, कामलाई हामीले चाहिँ प्राथमिकता नदिँदाखेरिको अवस्थामा राज्यका हरेक अङ्गहरू, राज्यको पुनर्संरचना हामीले पटक पटक गऱ्यौँ। 2007 सालमा गऱ्यौँ, 46 सालमा गऱ्यौँ, 62 सालमा गऱ्यौँ, तर राज्यका अङ्गहरूको पुनर्संरचना हामीले नगर्दाखेरिका कन्फ्लिक्टहरू अहिले हाम्रो बिचमा आएको छ। अहिले अवसर छ, अहिले राज्यको पुनर्संरचनाको अङ्गहरूको तपाईँको चाहिँ अङ्गको पुनर्संरचना गर्ने अवसर छ। यो बेलामा सबै खाले शक्तिहरू, सबै खाले मत राख्ने शक्तिहरू एक ठाउँमा उभिएर, अहिले एक ठाउँमा बसेर, अहिले संविधान संशोधनको प्रक्रियामा पनि हामी जान सक्ने सम्भावना बोकेर यो अहिलेको गभर्मेन्ट, अहिलेको सरकार बनेको छ। प्रतिपक्षमा बस्ने साथीहरू पनि यही आन्दोलनको जगमा उहाँहरू राजनीतिक दलमा स्थापित भएको अवस्था छ। त्यसमा हामीले गर्न सक्ने प्रशस्त आधारहरू छन्, तर हामीले के हो त भन्दा त्यो आधारहरूमा हामी बहस गरिरहेका छैनौँ। हामी कन्फ्लिक्टमा मात्रै मुलुकलाई लाने प्रयत्नहरू हामीले विभिन्न ढङ्गबाट गरिरहेका छौँ। कहिलेसम्म हामीले कन्फ्लिक्ट राख्ने, कहिलेसम्म हामी द्वन्द्वमा रहिरहने, कहिलेसम्म हामीले यो द्वन्द्वको वातावरण सिर्जना गरिराख्ने? त्यसकारण यो द्वन्द्वको अन्त्य गर्नको लागि अब सबै ढङ्गबाट राज्यका तिनै तहका सरकारहरू, राज्यका तिनै तहको सरकारले यसमा ध्यान दिन जरुरी छ। अहिले हामीले विकासलाई बाटोघाटोको रूपमा मात्रै हेरेका छौँ। जबसम्म मान्छेको चेतनाको विकास हुँदैन, जब मान्छेको शिक्षाको विकास हुँदैन, जब मान्छेले बिरामी हुन पाउँदाखेरि एउटा सिटामोल पाउने किसिमको वातावरणको सिर्जना राज्यले गर्न सक्दैन, जतिसुकै विकास गरे पनि त्यसको अर्थ छैन। समाजमा विभेद, छुवाछुत, तपाईँको चाहिँ एक खाले चाहिँ द्वन्द्व सिर्जना गर्ने किसिमको कामले हामीले चाहिँ त्यो गर्न सक्दैनौँ। हिजोको उदाहरणहरू छन्, तपाईँको अहिले तपाईँले देख्नुभएको छ, बीपी कोइराला स्वयं यो मुलुकको प्रधानमन्त्री हुनुभन्दा अगाडि 2011 साल, आजभन्दा 60 वर्ष अगाडि बीपी कोइरालाले नेपालको के जिल्ला कमिटीको होइन, वडा कमिटीको होइन, केन्द्रीय कमिटीमा धनमान सिंह परियारलाई नेपाली काङ्ग्रेसको महामन्त्री बनाएको इतिहास। त्यो एउटा भिजन लिएर तपाईँको चाहिँ हिँडेको एउटा चाहिँ हामी राजनीतिक दल हो, दर्शन हो। कम्युनिस्टले मात्र तपाईँको समाजवाद उन्मुख बनाउन सक्छ भन्ने आइडियोलोजीसँग म विश्वास गर्दैन। समाज हामीले के हो त भन्दा प्रजातान्त्रिक समाजवाद जुन चाहिँ के हो त भन्दाखेरि उत्पादनसँग जोडिनुपर्छ। उत्पादनसँग प्रजातान्त्रिक समाजवाद भनेको यस्तो चिज हो जो उत्पादनसँग जोडिन्छ। उत्पादनसँग जोडियो भने मात्र हामीले समुन्नत समाज निर्माण गर्न सक्छौँ, हामीले परिकल्पना गरेको समाज निर्माण गर्न सक्छौँ भन्ने हाम्रो धारणा हो, दृष्टिकोण हो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अहिलेको अत्यन्त समय अत्यन्त महत्त्वपूर्ण छ। उहाँको विचार, उहाँको दृष्टिकोण, उहाँको धारणासँग हामी एउटा नयाँ जेनेरेसनको साथीहरू, पढे लेखेको साथीहरू अत्यन्त सहमत छौँ। वैज्ञानिक एउटा चाहिँ नयाँ ढङ्गको उहाँले चाहिँ त्यो परम्परागत यथा एउटा चाहिँ जुन कर्मकाण्डी ढङ्गबाट आएका जुन चाहिँ विभेदहरू छन् त्यसको अन्त्य हुनुपर्छ। वैज्ञानिक ढङ्गबाट नै हामीले सोच्नुपर्छ, तर त्यसलाई सोचेर कार्यान्वयन गराउने ठाउँमा अहिले हामी छौँ। हामी यो गणतन्त्रवादीहरू छौँ, त्यसमा हामी बहस गरौँ, छलफल गरौँ। तलदेखि नै अहिले हामीले राज्य सञ्चालन गर्दै गर्दाखेरिको प्रत्येक राज्य सञ्चालन गर्ने अङ्गले त्यसमा सोचौँ। हाम्रै प्रतिनिधिहरू त्यहाँ प्रतिनिधिको रूपमा रहेका छन्, राजनीतिक दलकै प्रतिनिधिहरूले राज्य सञ्चालन गरिरहेका छन्, तर राज्य सञ्चालन गर्ने प्रतिनिधिहरू इमान्दार भएनन् भने, राज्य सञ्चालन गर्ने प्रतिनिधिहरू गैर जिम्मेवार भए भने, राजनीतिक तपाईँको चाहिँ अङ्गहरूको परिचालन गर्ने पदीय दायित्व पदमा भएका निर्वाचित जनप्रतिनिधिहरू भ्रष्ट भयो भने जतिसुकै राम्रो व्यवस्था ल्याए पनि हामीले परिकल्पना गरेको समाज निर्माण गर्न सक्दैनौँ। र म उहाँलाई चाहिँ यो पाल्पा जिल्लामा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज एउटा नयाँ कुराको प्रारम्भ भएको छ, छलफलको प्रारम्भ भएको यो छ। यो छलफल एउटा सही निष्कर्षमा पुग्ने वातावरण निर्माणको लागि अझ यो चाहिँ के हो त भन्दा केन्द्रीय तह लेभलमै जहाँ संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने, आगामी इलेक्सनभन्दा अगाडि संविधान संशोधन नगरिकन अगाडि जाने अवस्थै छैन। यो कुरामा क्लियर छ। संविधानमा देखिएका डिमेरिटहरूलाई करेक्सनको दलित आयोग बनेको छ, तर दलित आयोग पनि कर्मकाण्डीको रूपमा रहेको हामीले पाइरहेका छौँ। अहिले छुवाछुतको तपाईँको चाहिँ अन्त्य भएको छ भनेर संविधानमा उल्लेख गरिएको छ, तर हाम्रो व्यवहारिकता त तपाईँको चाहिँ तलबाट नै निर्वाचित जनप्रतिनिधि सबैको भोट लिएर निर्वाचित जनप्रतिनिधि हुने अनि आफैले त्यो खाले चाहिँ के हो त भने इन्भाइरोमेन्ट क्रिएट गर्ने। त्यसकारण हामी आफै प्रशिक्षित हुन जरुरी छ, हामी आफैले आफ महसुस गर्न जरुरी छ। जबसम्म तल्लो वर्गको, जबसम्म दलित समुदायको उत्थान हुन सक्दैन र पिछडिएको वर्गको उत्थान हुन सक्दैन, हामीले परिकल्पना गरेको समाज निर्माण हुन सक्दैन भन्ने कुरामा हामी दृढ छौँ। यिनै कुराहरू राख्दै र म सम्पूर्ण साथीहरूलाई आजको जुन कार्यक्रम आयोजना गर्ने यो समन्वयन दलित समन्वयन समिति रिब्दीकोटलाई र यहाँको चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुहुने हाम्रो चाहिँ रैनादेवी रिब्दीकोट गाउँपालिकालाई र यसमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई र प्रमुख अतिथिको रूपमा विशेष समय दिएर प्रत्यक्ष एउटा चाहिँ साक्षात्कार गर्ने जुन अवसर प्राप्त भयो विश्व हाम्रो चाहिँ भक्त दुलाल आहुतिज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै र पाल्पा जिल्लामा उहाँलाई स्वागत पनि गर्दै मेरा मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
शुभकामना।